विगत 12 दिनदेखि अनसनकारी श्री गणेशलाल अवाले अनसन तोड्दै हुनुहुन्छ।
झी गणेशलाल अवालेज्यू वेकल झिन्नु टक भन्दा खौ जिउया त बाजेतया अनसन चना दिल। वेकल अठे अनसन चना दिएको मखु छि छि ढैपि उपत्यकाया भूमिपुत्र ख वेकन सम भूमिपुत्र नेवा ख। तर वेकय पुर्खौली सम्पत्ति ठौया हनन जुल होला। ठनिया चाहिँ भू माफिया टेस वेकय सम्पत्ति लुटै यात तस्क जित अन्याय जुलका वेकल ठौ जीवन या त त्याग याना अनसन चना दिल। जिउ धन सम्पत्ति सिकाउन ठौ जिउ चाहिँ स्वास्थ्य तर ओके वेकल ठौ स्व इच्छा वेक परिवार नाप सल्लाह अले ठुके ग्वाजन चना दिपि अभियन्ता त सामाजिक कार्यकर्ता झेलवाट सक्षम चाहिँ सहमति कला आए लागि टिकाउको थो चाहिँ जो अन्तिम मखुने जितु जिउ न्याय लागि जे हान जन्मने तर आए लागि सक्षम एनापे जि चने जि न्याय लागि जि हान लुया सक्षम ग्वालियाना दुर्गा वेकल एनाप्यान जोजल जिसम ज्यापु महागुठी नेपाया केन्द्रीय अध्यक्ष ख जिसमा राजभाइ जकमी अले वेक पिउ सक्षम इनाप कथ जिको पाखे हे वेक त चाहिँ छौ चाहिँ सम्मान स्वरूप वेक यो अभियान वेक अधिकार निम्ति गोल चौपट्टि वेक अभियान सफल जीवनका टक्र नापा जे वेक ठो मतलब चाहिँ खाडा नेका।
ग्लास ग्लास कति जान्छ
काठमाडौँ उपत्यकाका भूमिपुत्र नेवा श्री गणेशलाल अवालेज्यू आफ्नो स्वेच्छाले र परिवारसँग सरसल्लाह गरेर आज 12औं दिनको उहाँको अनसन तोड्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ यो मेरो मतलब चाहिँ तोडेको होइन, मैले रोकेको मात्र हो र मेरो अधिकारको लागि म फेरि फेरि बस्न पनि सक्छु र जबसम्म मेरो अधिकार सुनिश्चित हुँदैन तबसम्म मेरो आन्दोलन जारी नै हुनेछ भन्ने उहाँको भनाइ रहेछ। र उहाँलाई म ज्यापु महागुठीको म केन्द्रीय अध्यक्ष हुँ र ज्यापुहरूको राष्ट्रिय सङ्गठनको अध्यक्षको हैसियतले उहाँहरूकै अनुरोधमा मैले उहाँलाई जुस खुवाउँदैछु र उहाँको यो अनसन चाहिँ आजको लागि रोकिएको घोषणा गर्दछु।
काटे काटे काटे।
र उहाँको अधिकारको लागि, उहाँको सम्पत्तिको सुरक्षाको लागि नेपाल सरकारले पनि ध्यान दियोस्। हरेक अभियन्ताहरूले, सामाजिक संस्थाहरूलाई पनि उहाँले सहयोग गर्नको लागि पनि हार्दिक अनुरोध गर्छु।
मैले पनि उहाँलाई जब जब यही एउटा आन्दोलनकै दौरानमा भेटेँ र उहाँ जस्तो पीडित व्यक्तिलाई मैले एउटा सहयोग गर्नु कर्तव्य ठानेर निःशुल्क सेवा दिँदै आएको छु र उहाँको जबसम्म चाहिँ त्यो न्याय प्राप्त हुँदैन तबसम्म उहाँलाई साथ सहयोग दिइरहने चाहिँ प्रतिबद्धता जाहेर गर्दै फेरि पनि उहाँका विरोधीहरू, उहाँलाई झुक्क्याउनेहरू, भूमाफियाहरूको जस्तासुकै हत्कण्डाहरू, जस्तासुकै प्रोपकाण्डहरूको पनि भण्डाफोर गर्दै ज्यापु महागुठीबाट जो यहाँ प्रतिनिधि अध्यक्षको रूपमा आउनुभएको छ उहाँहरूसँग ऐक्यबद्धता जाहेर गर्दै सम्पूर्ण एउटा न्यावर समुदायहरूलाई फेरि पनि यो त एउटा गणेश अवाले त प्रतिनिधि पात्र हो, माफियाहरूले यहाँ सरकारी गुठी निजी कुनै पनि बाँकी राखेका छैनन्, तिनका विरुद्धमा सङ्गठित रूपमा यहाँका नेवा जातिहरू उठ्नु जरुर छ र ऐक्यबद्धता जाहेर गर्न सबैमा आह्वान र आग्रह गर्दै म पनि आफू निरन्तर लागिरहने, सहयोग गरिरहने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु र उहाँको यो जीवन रक्षाका निम्ति हाम्रो दायित्व हो, बाँचेर नै सङ्घर्ष गर्नुपर्छ, मरेर त केही गर्न सकिँदैन। दुश्मनहरूलाई चाहिँ एउटा च्यालेन्ज दिँदै तिनको मुटुमा ढ्याङ्ग्रो ठोक्दै अब फेरि पनि हामी वैधानिक पनि र सङ्घर्षका पनि कुराहरू दुइटै हामी जारी राख्नेछौँ, सरसल्लाह गर्दै जानेछौँ। कुनै हालतमा पनि एक रुपियाँ नपाइकन 50 करोडभन्दा माथिको न्यूनतम सम्पत्ति आज उहाँको चाहिँ हक हरण गरिएको छ, त्यो हामी दिलाएरै छाड्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद, नमस्कार। उहाँको आफ्नो भनाइ पनि सक्नुहुन्छ भने एक दुईवटा राख्नुहोस्।
अब मेरो यत्रो सम्पत्ति त्यसै खेर गयो। यो खेर उनीहरूले लगेको मान्छेहरूलाई यो मलाई यस्तो भूमाफियाहरूले यस्तो धन्दा दुःख दियो, तिनीहरूलाई एउटा धन्दा दिएर मेरो कसरी नियमले धन्दा दिनु मिल्छ दिएर मेरो जग्गा चाहिँ नि सबै फिर्ता पनि हुनुपर्छ। मेरो दुईवटा दुईवटा घर भट्काइदियो, त्यसको क्षतिपूर्ति पनि हुनुपर्छ हजुर। त्यही भएर सबैलाई धन्यवाद। यति गरिदिनु भयो मलाई सबैजना दाजुभाइ मिलेर यदि मलाई दिइदिनु पनि त्यही धन्यवाद छ हजुर सबैलाई। मैले त्यही भन्छु।